खोइ कुन गाडीले हाने? बुलेट फेरि थोरै भारी हुँदैन यार।
ठुलो गाडीहरू यस्तै हुन्छ यार।
अनि तिमीलाई उठाएन?
सिधै चलिरहेको केही नहेरी मैले यतै गयो।
यतापट्टि यता राइट साइडमा मात्रै भएको छ, त्यति साह्रो अरू छैन। यो हेर त, यो टाउको परेको भए कस्तो हुन्थ्यो, छाला निस्किन्थ्यो। यस्तै गाडी र बाइकको एकैचोटि निकालेको थियो नि। चुम्मेश्वरी भ्यू, चुम्मेश्वरी मजा फ्यामिलीहरू।
दामी दामी पहाडहरू फोडेर पनि दामी बाटो बनाएको हेर। 10 रुपियाँ परेछ, तपाईँहरू साट्नु।
फ्यामिलीहरूको तर्फबाट भगवान
भगवान रक्षा गरिदिनुहोस्, यात्रा सफल पारिदिनु भएको छ।
बाट अमेरिका जाने बाटो कता हो? अमेरिका जाने बाटो। गाउँघरतिर पनि यसरी बालेन दाईको फोटो झल्किँदा फेरि चाहिँ आमामा लास्ट मन खुसी भएर आउँछ यार।
फतेहपुर छिर्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि जन्मे पनि यही ठाउँमा होइन, मरे पनि यही ठाउँमा मरौँ जस्तो फिल हुन्छ क्या फ्यामिली। फतेहपुर भने त्यस्तो ठाउँ लाग्छ मलाई।
दाजुले फेरि सबै कुरा सरप्राइज गर्दा के छ भाइ, हात मिलाउन दाइ छ के छ, ठिक छ नि? अन्त त के हो, बोका जस्तै उफ्रिन्छ जस्तो त नि। समयले 9 हानिरहेछ है। गाउँको बजेट 2000 हो, 1000को तेल, 1000को खाना। यो भनेको चाहिँ हामी छोरा मान्छेहरूको लागि डिबी परे जस्तै हो। हेर न यहाँ काँटा फुल छ यार। मोबिल हुन्छ होला अलिअलि भयो। पैसा दिनुपर्छ, खुजुरा त छैन, सम्झेर दिउँला नि त ल। ओ यो कुकुर मरो मरो मरो, झन्डै मरो झन्डै मरो। यो लाइसेन्स ए के अरे बिल बुक। यस्तै गाडी र बाइकको एकैचोटि निकालेको थियो नि। कडा चेकिङ हुँदो रहेछ फ्यामिलीहरू यहाँनिर।
Oh, what a lovely cornering, what a lovely cornering. Lovely view, lovely view with lovely cornering with lovely 220 मेरो प्यारो बुढी with lovely master Sudhi sir. चुम्मेश्वरी चुम्मेश्वरी view, चुम्मेश्वरी मजा फ्यामिलीहरू।
आम्मा हेर त मिठो रहेछ यहाँबाट चाहिँ ल स्ट्रेट।
ओए मुवा झर मुवा झर मुवा झर, ओए मुवा झर मुवा झर मुवा झर। Thank you for visiting Rusi Rugalpalika Kavre. Kavre सकियो। अब यहाँबाट हामी सिन्धुपाल्चोकमा प्रवेश गरिसकेका छौँ फ्यामिलीहरू।
ल फ्यामिलीहरू, अब चाहिँ हामी नेपाल थोक आइपुग्न लागेको छौँ होइन। अनि मैले चाहिँ बिच बाटोमा रोकेर तपाईँहरूलाई के देखाउने कोसिस गरेको छु होइन, यस्तो बाटो कसरी बन्यो होला भनेर सोच्नुहुन्छ होइन। ल हेर्नु, ऊ त्यस्तो पहाडहरू फोडेर बाटोहरू गइरहेछ नि हेर्नु त। हो त्यस्तै बाटो गरेर है यस्तो बाटो बनाउन सफल भएको जापान हो कि कोरिया, जापानले होला सायद, जापानले बनाएको जस्तो लाग्छ यो बाटो है। यस्तो चिल्लो छ है, आनन्द पहाडहरू भत्काएर बनाएको क्या, मान्नै पर्छ होइन दिमागलाई पनि है। समयले पनि 10 ठ्याक्कै हान्न आँटिसकेछ। जो जो पनि हेर्दै हुन्छ सबैजनालाई बुद्ध भगवान्ले रक्षा गरिदिनु होला भनेर यहाँबाट कामना मागेको छु। फ्यामिलीहरू, नेपालको प्रकृतिमा त यार कसैले पनि सक्दैन जस्तो लाग्छ क्या, त्यति बवाल छ होइन। यस्तो दामी दामी पहाडहरू फोडेर पनि दामी बाटो बनाएको हेर। हेर्नु चाहिँ मेरो बुढी है, अनि यो पछाडिको झोला चाहिँ खस्ता खस्ता जस्तो छ। बिस्तारै काहीँ गएर हल्का पानी सानी खानुपर्ने हुन्छ, अनि त्यसपछि यसो जुस सुस खानुपर्ने हुन्छ, फ्रेस हुनुपर्ने छ। 10 रुपियाँ परेछ, तपाईँहरू साट्नु 10 रुपियाँ ल्याएको छ भने त। ल फ्यामिलीहरू, अब हल्का घाँटी सुकिरहेको थियो, अब दबाई दिउँ एकछिन हल्का। अनि अहिलेको समय हाम्रो 11 बजिसकेको छ। अझ त्यो रामेछाप छुट्टिने बाटो आएकै छैन, त्यसपछि ऐनै ऐना भएको ठाउँ आएकै छैन। हाम्रो सेती देवी माताको मन्दिर इमान आउन बाँकी छ, अझै गाईघाट आउन बाँकी छ, अनि बल्ल लास्टमा आउँछ है फतेहपुर। केही छैन, बिस्तारै जाउँला, हतार नगरिकन आनन्दले। मेरो विचारमा 4 बजीसम्म त पुग्नुपर्ने हो, अब हेरौँ के हुन्छ।
यहाँनिर चाहिँ वाइड ऐना छ, किनकि पहिला यहाँबाट धेरै भिरबाट चाहिँ धेरै गाडीहरू खस्नु भएको कारणले गर्दाखेरि माता देवी माता चाहिँ रिसाउनु भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर ऐनै ऐना हालेर भगवान्लाई एकदमै हुन्छ नि फर्गिभ मागेको हो भनेर एउटा हुन्छ नि क्षमा मागेको स्वरूप यो सबै ऐनाहरू सबैजनाले अब नयाँ नयाँ बाइकहरू किन्नुहरूले चाहिँ यसरी हाल्नुहुन्छ है। अब हामी यहाँ एकछिन छिर्छौँ अनि टिका सिका लगाउँछौँ। अब यहाँ ऐना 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 यहाँनिर जहिले पनि प्रायः ढोक्नुपर्छ है फ्यामिलीहरू है। सबैको फ्यामिलीहरूको तर्फबाट भगवान् यहीँ राखिदिएको छु ल, रक्षा गरिदिनुहोस्।
भगवान् रक्षा गरिदिनुहोस्, यात्रा सफल पारिदिनु भएको छ, सधैँभरि यसरी नै सफल पारिदिनु है त। ल गाडीहरू बटाबट आइरहेको छ, यहाँ ठाउँै हुँदैन क्या। र फ्यामिलीहरू, अब हामी यहाँ मन्दिर पनि ढोकिसकेका छौँ होइन। यहाँ आएपछि यो नढोक्ने कुरै छैन, यत्रो पावरफुल हाम्रो देवी मातालाई हामीले सबैजनाले एकदमै दामी यहाँनिर ब्लेसिङ्स गरिदिनुहुन्छ भनेर पूर्ण आशा छ। सबैजनाको यात्रा सफल रहोस्। ल गाडीहरू आइरहेछ, ल चल्दिउँ, अब ढिलो भइसक्यो, हामी बेलामेको चलिहाल्यौँ।
अब यहाँ फेरि अर्को बाटो छुट्टिन्छ, यताबाट हामी पूर्व पुग्छौँ भने यताबाट हामी पूर्वको पहाड ओखलढुङ्गा खोटाङ हलेसी त्यबाट जाने हो क्या। अब हामी यता जान्छौँ।
एउटा खोला हो अनि अर्को एउटा खोला क्या, जे होस् दुईवटा खोला, एउटा खोला कोसी मिसिरहेको छ, यो दुईवटा कोसी हो। कुन कोसी हो चाहिँ मलाई थाहा भएन होइन, तर यहाँनिर दुईवटा खोला चाहिँ मिसियो है, यो चाहिँ मलाई थाहा छ। 4-5 बज्छ होला मेरो ख्यालमा है। अब भात पनि खाएको छैन, भात खाम कि नखाम के भइरहेछ हेरौँ। पानी चाहिँ खानुपर्ने हुन्छ, प्यास एकदम लागिरहेको छ, तर केही छैन। अब त्यहाँ बिचमा गएर कहीँ गएर स्टप गरेर खानुपर्छ चिसो पानी।
तर फ्यामिलीहरू यो सिन्धुलीको बाटोको मजा लिनुको अर्कै मजा छ यार।
हेर त आम्मामा, R15 भन्दा कम छैन।
त यो जुस, यो सुन्तलाको कति, जुनारको कति?
अहिले जुनार सुन्तलाको 150।
बढेछ है। ल फ्यामिलीहरू, अहिले चाहिँ हामी ठ्याक्कै हामीलाई सेल्फी डाँडामा आएको छौँ। अनि यहाँनिर अब यहाँको अर्ग्यानिक यो के को जुस भन्छ यसलाई, जुनारको जुस, स्वास्थ्यको लागि पनि मरद फाइदा हुन्छ। ल चुम्मेश्वरी पारामा सड्काइदिउँ है त।
सिन्धुलीको बाटोमा हेर्नु न ट्र्याक्टर क्या दामी टर्निङ हाने क्या, मैले अहिलेसम्म देखाएको थिइनँ यार यसरी हानेर। कसरी लड्यो? ओभरटेक गर्यो? खोइ कुन गाडीले हाने? भाग्यो गाडी? पह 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 पह, म त छक्क परेँ यार, लडिरहेको रहेछ। रेस्ट गर रेस्ट गर, चोट त लागेन नि? बिस्तारी कस्तो त्यो मास टर्निङमा यस्तै गरिदिन्छ क्या।
त्यो माथि बुलेटको उयो नहुने होइन,
त्यो अफ छ, अफ गरे। यो मासलाई बुलेट फेरि थोरै भारी हुँदैन यार,
ठुलो गाडीहरू यस्तै हुन्छ यार।
मासलाई थोरै भारी हुँदैन फेरि,
त्यही त भएन।
गिद्दी हुन्छ क्या, बिस्तारी हाँगा दियो भएर यार। यो त तिम्रो बङ्गे छ होइन, त्यो त फरक परेन।
के फरक परेन।
अनि तिमीलाई उठाएन?
सिधै चलिरहेको केही नहेरी मैले यतै गयो।
म त छक्क परेर हेरेको पुरै उल्टिरहेछ बुलेट त। म त तिमी मभन्दा पछाडि होला सोचिरहेको थिएँ यार, तर धन्न केही भएन। बाइकले त यही हुन्छ क्या, पेलिदिइहाल्छ। अघि मलाई झन्डै मारिदिइसकेको थियो, अनि ओभरटेक हान्ने ठाउँै छैन, सिधै आउँछ गाडीमा।
म त्यो भएर बिस्तारै
ल ल बिस्तारै जानु। तपाईँ कहाँसम्म यात्रा हो दाइ?
हजुर म गाईघाट।
ए मेरो फतेपुर हो। बिस्तारै हिँड्नुपर्छ पनि, अलिअलि स्क्र्याच भएछ यतापट्टि, यता राइट साइडमा मात्रै भएको छ, त्यति साह्रो अरू छैन। मान्छेलाई के भयो भने यहाँ अलिअलि चोट लाग्यो कि च्यात्तै, अरू चोटसोट अलिअलि लाग्यो भने के हुँदैन क्या। मेन भनेको त त्यो हुन्छ नि, रेडली चाहिँ हुनु भएन, यति त सामान्य हो, कहिले काहीँ लाग्छ। हेलमेटले बचायो?
बचायो।
यो हेर त, यो टाउको परेको भए कस्तो हुन्थ्यो, छाला निस्किन्थ्यो। हेलमेटले बचाउँछ क्या। बिस्तारै आएको, बिस्तारै राइट छु। म त अचम्म परेँ के भयो भनेर भने त ल मा गाडीले पेल्दै भन्छ, ठुलो गाडीले।
चाहिँ 2 बजिसकेको छ अनि हामी चाहिँ अहिले कटारी आइपुगिसकेको छौँ है। यहाँनिर एकछिन मैले रेस्ट गरिरहेको छु। गर्मी चाहिँ लास्ट गर्मी छ यार, यस्तो खोलाको हावामा झन् अलिअलि भए पनि चिसो चलिरहेको छ। हावा चलिरहेको पनि त्यो हावा तातो हावा हुन्छ नि, बाफवाला हावा आइरहेको छ। अनि चाहिँ ठ्याक्कै खोला छ, अनि खोलाको अहिले यहाँ साइडमा आएर रोकिरहेको छु। यहाँबाट हामीलाई गाईघाट 1 घन्टा, गाईघाटबाट फतेपुर पुग्न 1 घन्टा लाग्छ होला मेरो विचारमा, 2 घन्टा त लाग्छ नै फिक्स्ड हो।
यहाँबाट अमेरिका जाने बाटो कता हो?
यही हो। हजुर,
अमेरिका जाने बाटो, अमेरिका जाने बाटो हो?
अमेरिका जाने बाटो
अमेरिका, अमेरिका
यही बाटो,
स्ट्रेट यहाँबाट सिधा कि कता?
यही बाटो जान्न। अमेरिका के? अमेरिका
हँ,
अमेरिका किन पहिला कता से?
अमेरिका थाहा छैन? जापान थाहा छ त? जापान कता थाहा छैन? ल ल ल ल, गाउँघरको बहिनीसँग हल्का गिद्दी हान्ने क्या साथीहरू। यता कोरियापुर कताबाट जान्छ?
हजुर, कोरियापुर मैले आज कोरियापुर यतैबाट जान्छ, बन्दीपुरबाट।
कोरियापुर बन्दीपुरबाट जान्छ कोरियापुर। अनि जापानपुर?
जापान,
अँ
जापान त यता पर्छ, उता सोता भयो हुन्छ नि।
जापान यता जङ्गलबाट जान्छ?
होइन, रोटे रोड जान्छ, रोटे रोड।
जापानपुर। गाईघाट आइयो। कति बजे आइयो भन्दाखेरि 3 बजीतिर गाईघाट आइयो। 123 124 बाइक उठेकै छैन क्या। यो मेरो प्यारो बुढीको चाहिँ फुल स्पिड भनेको चाहिँ 123 124 रहेछ। राजाको फोटो माथि होइन, तल टक्क बालेन शाह, साइडमा टक्क पृथ्वीनारायण शाह। ग्रेटर नेपाल हो नि त, जे हो भने अब आउने जोगाउने भनेको त उहाँहरूले नै हो नि त। अब हाम्रो बालेन दाइले नै हो, काठमाडौँ कस्तो थियो कस्तो बनाइसक्यो होइन। गाउँघरतिर पनि यसरी बालेन दाइको फोटो झल्किँदा फेरि चाहिँ आमामा लास्ट मन खुसी भएर आउँछ यार। गाडीवालालाई पनि लास्ट है एकदमै मनदेखि नै सलाम गर्न चाहे यार। अब गाउँघरमा त यस्तै हो,
चुकै देखिँदैन यार यो तेल त के भयो के भयो खै।
दिदी खाजामा के छ? मोमो दिनु एक प्लेट। यो क्यामेरा खै तिमीलाई दुब्लो देखिरहेको छ, चिन्ता नगर।
ल अहिले चाहिँ हामी बसा उदयपुर भन्ने ठाउँमा आएर अब खाजा खान लाग्छौँ होइन। गर्मी चाहिँ लास्ट छ यार, पसिना हेर न, आम्मा पसिना पसिना, इन्जिन तातेर ध्वंस छ आम्मामा यस्तो तातो। यत्रो लङ राइड होइन, तात्न त तातिहाल्छ। अब हामी फतेपुर पुग्न त्यस्तै हामीलाई 5 देखि 8 मिनट जति लाग्छ। तर म त्योभन्दा अगाडि हजुरहरूलाई म लडेको ठाउँ एकचोटि देखाउँछु है। म एक्सिडेन्ट भएको ठाउँ एकचोटि खतरा एक्सिडेन्ट भएको थियो यही 220 बाइकमा है। धेरै पछि अब गाउँघरको मोमो हान्नु लागेको छ अचारसँग। गाउँको भने गाउँकै होइन, बर भोक लागेको छ। बिहानदेखि मैले केही खाएको थिएन, आम्मा त्यो रेडबुल खाएँ बिहान, एकचोटि त्यो समोसा, एउटा मालपुवा, एउटा सुरोटी खाएँ, त्यहाँदेखि के खाएँ। अरे 4 बजी लागिसक्यो, भोकले मर्नु बेला त भात खाए जस्तो भएको छैन नि त होइन। अब एकचोटि बेलुका घप्प भात खान्छु घरमै।
128 हाने यार, आमा अहिलेसम्म 126 126 हानिरहेको थिएँ।
ल फ्यामिलीहरू, फर्स्टमा चाहिँ म यो माटोलाई ढोक्छु होइन, यो हाम्रो पिचलाई चाहिँ म ढोक्छु किनभने पिचले मलाई बचाएको छ क्या होइन। अहिलेसम्म मलाई यो कहानी भन्न जुरेको थिएन होइन, आज बाटो पऱ्यो टक्क जुर्दिहालेछ। त्यो तपाईँहरूले देख्नु भएको छ नि बाटो हो, त्यो बाटो भनेको यता हाम्रो धरानतिर जाने बाटो हो क्या। अनि यो बाटो ओह्रालो ओह्रालो जस्तो छ क्या, तर हेर्दा फेरि चाहिँ लाग्दैन क्या। त्यहाँदेखि हल्का घ्याटाङ गुडुङ घ्याटाङ गुडुङ पनि थियो, त्यो पनि लाग्दैन थियो। अब रातिको कुरा थियो, त्यस्तै 8:30-9 बजीतिर कुरा थियो होइन। म त्यताबाट आइरहेको थिएँ धरान भेटारबाट होइन, यताबाट सर आइरहेको थिएँ आइरहेको थिएँ आइरहेको थिएँ आइरहेको थिएँ आइरहेको थिएँ, जसो केले आँखामा छोपे जस्तो भयो क्या, पुरै अनकन्सियस भइहाल्यो नि होइन, छोप्ने बित्तिकै। अनि मैले यहाँबाट अनकन्ट्रोल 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 balance भएन, सुई आयो सुई आयो सुई आयो, यहाँनिर ड्याङ ठोकेका। अझै पनि यो पिलरमा डामै छ क्या, यस्तो बवाल ठोकेको थियो नि, ब्ल्याङ आवाज आयो होइन। अनि त्यसपछि यो पिलरमा ठोकिने बित्तिकै मेरो पछाडि काका हुन्थ्यो, रायन काका हुन्थ्यो, रायन काका चाहिँ उडेर सिधै पहिला यहाँ नाली थियो, अहिले चाहिँ यहाँनिर पुरै फाटेर अर्कै बनाएर छ, त्यहाँ नालीमा ड्याङड्याङ्गै खसेर पछाडिको त्यो ढाड चाहिँ त्यो चुचोले घप्पै रोप्दियो क्या। त्यसपछि म चाहिँ बाइक सँगसँगै यता यसरी फर्केँ, यहाँनिर पोलमा ठोकिने बित्तिकै स्वाट्ट फर्केँ। त्यहाँनिर के के सामानहरू पनि हरायो, अलिअलि सिक्रीहरू पनि थियो, पैसाहरू पनि थियो, सबै कुरा हरायो। त्यो पुलिसहरूले लियो भनेर भन्छ, के जसले सिक्री जस्तो त्यो ज्यान ठुलो कुरा हो, ज्यान चाहिँ बच्यो। अनि त्यसपछि म चाहिँ पुरै बिहोस भएको थिएँ। अनि रायन काका चाहिँ यहाँनिर घिस्रिँदै घिस्रिँदै बाटोमा आएर त्यस्तो हात्तीँदै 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 हुन्थ्यो क्या। अनि पछाडि टक्क हाम्रो दुईजना दाइ आउँदै हुन्थ्यो, दिपेन्द्र र सरोज दाइ। अनि त्यसपछि उहाँहरूले चाहिँ आएर हामीले एकजना चाहिँ बाइकमै रुँगेर बसेर अनि हामी चाहिँ हस्पिटल गएर भर्ना हो क्या। त्यो बाइकको म तपाईँलाई फोटो होइन, अनि रायन काकाको पछाडिको त्यो ढाड दुलो परेको म तपाईँलाई देखाइन्छ है। अहिलेको लागि चाहिँ अब हामी ओभरै गर्मी भइसक्यो, घरमा गएर कतिखेर खल्लो नम भइसकेको छ। अब मैले घरमा भने पनि छैन क्या म आउँदैछु भनेर, आमा बुवालाई एकचोटि झट्ट देख्दाखेरि आइछस् त भन्ने खालको होस् न भनेर मात्रै हो। अब त्यसरी डाइरेक्ट अब फतेपुर चलिदिनु पर्ने हुन्छ, फतेपुर गएपछि तपाईँले देखाइहाल्छु है त। ल
जन्मेको ठाउँ आयो, क्या आनन्द आएको यार। अब हामी सप्तरीमा प्रवेश गरिसकेका छौँ। दामी भ्यू रहेछ, यसो साइडमा बसेर रेकर्ड गरिदिनु पऱ्यो। आफू जन्म्यो भने आफू जन्म्यो भने है, एठेरिका।
फ्यामिलीहरू फाइनली हामी चाहिँ हाम्रो जन्मेको प्यारो ठाउँ फतेपुरमा आइसकेका छौँ है। योभन्दा पारि गएपछि फतेपुर हो, ऊ त्यहाँ पर हाम्रो फतेपुरको समुद्र छ। यस्तो शीतल भ्यू त सायदै नेपालको दुबई हो नि यार। हेर न यहाँनिर आम्मामामामा। आफ्नो गाउँठाउँमा प्रवेश गरिसकेको छु। यो कुरा चाहिँ किन देखाउनु खोजेको भन्दाखेरि होइन, फतेपुर हिँड्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि जन्मे पनि यही ठाउँमा होइन, मरे पनि यही ठाउँमा मरौँ जस्तो फिल हुन्छ क्या फ्यामिली। फतेपुर भने त्यस्तो ठाउँ लाग्छ मलाई, एकदम खुसीले उत्साहित भएर चाहिँ यहाँनिर बुढीलाई यहाँ साइडमा रोकेर चाहिँ एकदम भिडियो बनाउनु सुरु गरेको थिएँ। अब हामी बिस्तारै घरतिर गइदिनु पर्ने हुन्छ, एकदमै थाकिसकेको छ होइन, नन स्टप आएको नि त, कहीँ रेस्ट पनि गरिनँ, केही पनि गरिनँ। यसो बिचमा अलिअलि यसो यो भिडियो क्लिप गर्नको लागि रोकेँ, नत्र भने कहीँ पनि रोकिनँ। अहिले हामी 4:04 यहाँ फतेपुर प्रवेश गरिसकेको छौँ, टाइममै आइपुग्यो। अब हामी छिटो घर जाऊँ, त्यो चाहिँ कुरा हो क्या पहिला।
यो हो फतेपुरको बजार। आज फेरि ठ्याक्कै शुक्रबार पनि रहेछ होइन, सोमबार र शुक्रबार चाहिँ हाम्रो जहिले पनि हटिया लाग्छ यहाँनिर। ल यो हाम्रो ठ्याक्कै फतेपुरको भकुण्डे चोक हो। अहिले चाहिँ भकुण्डे सकुण्डे सब हटाएर अहिले झन्डा मात्रै छ है, नत्र पहिला भकुण्डे चोक भकुण्डे चोक भन्दै हामी सानोमा। अहिले यहाँको मैले खासै कुराहरू भनिराख्नु त पर्दैन जस्तो लाग्छ, तपाईँहरूलाई सबै कुरा थाहै छ होइन यताको बारेमा। तर अहिले गाउँमा अब खडेरी पनि छ, अब पहिला जस्तो साथीहरू पनि छैन, सबजना विदेश विदेश कता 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 चलिसक्यो। यो चाहिँ हाम्रो फतेपुरको बस पार्क हो। अहिले चाहिँ यहाँनिर खै के हो जुठो परे जस्तै छ है, केही गाडीहरू पनि कुद्दैन। यो चाहिँ हाम्रो हाइवे हो, यो चाहिँ हाम्रो सुन्दरपुर जाने हाइवे। मेरो लागि खोल्दा है क्या हो ढोका। दाजुले फेरि सबै कुरा सरप्राइज के छ भाइ, हात्ती लाना दाइ छ के छ, ठिक छ नि?
आउनुहुन्छ भनेर।
अन्त त के हो बोका जस्तै उफ्रिन्छ जस्तो त नि। आइहाल्यो।
तँलाई म आउँछु जस्तो लागेको थियो थिएन?
थिएन।
अनि कसरी आयो एक्कासी चकमा हानिदिएको तँलाई? के हो कति कति दिनमा ननाको ढाड त कनाइ कनाइ गर्छ जस्तो नि एक हप्ता जस्तै।
2 दिन।
फ्यामिलीहरू है अब गाउँमा आउनु पाएको छैन है, हजुरबाले चाहिँ यहाँनिर लिङ्ग लिएर आइछ भोलि दिवालीको लागि भनेर। अहिले चाहिँ हामी लिङ्ग लिन आएको छौँ। एकदम भरपर्दो केटाहरू छन् अगाडि, लड्डु र लड्डुको भाइ खल्पी। त्यही हो, अब बिस्तारै अब गाउँघरको माहौलसँग भिजिँदैछु होइन, खासै धेरै त दिन बसिँदैन, पनि बसुन्जेल त अब कामसाम गर्नु पऱ्यो, सघाउनु पऱ्यो होइन। आमा बुवा बुढो बुढो हुनुहुन्छ, त्यही माथि अब घरको जेठो बाटो भनेको हामी नै हो होइन। अब युथले नै गर्ने हो नि त सबै कुरा, कुल जस्तो कुरा कुल त मान्नै पर्ने हुन्छ हामीले होइन। यहाँ लिङ्ग खोज्ने क्रम छ, हेर हेर केटा दामी झारेर एउटा।